यहाँ उपस्थित आदरणीय गुरुवर्ग तथा मेरा प्यारा विद्यार्थी साथीभाइहरूलाई सादर नमस्कार। म कक्षा 9 की छात्रा मेहविश हुमायूं आज विभिन्न आधारमा समाजको वर्गीकरण भन्ने शीर्षकमा आफ्नो दुई शब्द प्रस्तुत गर्न आएकी छु र यो प्रेजेन्टेसन स्लाइड बनाउनमा हंसिका रौनियार र शाहाना खातुनले मेरो सहयोग गरेका छन्। हामीलाई थाहा भएकै कुरा हो कि सबै समाज एक खालका हुँदैनन्। समाजमा विभिन्न विचारधारा भएका मानिसहरू बसोबास गर्छन्। समाजलाई विभिन्न आधारमा वर्गीकरण गरिन्छ, जस्तै विकासको स्तर, सहरीकरण, अर्थव्यवस्था, समानताको स्तर, विकासक्रम, जीवन पद्धति, प्रविधि, धर्म, संस्कृति र भाषा। अब बाँकीको प्रेजेन्टेसन स्लाइड मेरो सहयोगी हंसिका रौनियार भन्ने छिन्।
विकासको स्तरको आधारमा समाजलाई दुई प्रकारमा वर्गीकरण गर्न तीन प्रकारमा वर्गीकरण गर्न सकिन्छ। ती हुन् विकसित समाज, विकासोन्मुख समाज र अविकसित समाज। विकसित समाज भन्नाले विकासको स्तर उच्च भएको समाजलाई विकसित समाज भनिन्छ भने विकासोन्मुख समाज विकास हुँदै गएको समाजलाई विकासोन्मुख समाज भनिन्छ भने अविकसित समाज तुलनात्मक रूपमा विकासको स्तर कम भएको वा नभएको समाजलाई अविकसित समाज भनिन्छ। त्यसै गरी सहरीकरणको आधारमा समाजको वर्गीकरण, यसलाई हामी दुई भागमा विभाजन गर्न सकिन्छ। ती हुन् ग्रामीण समाज र सहरी समाज। ग्रामीण समाज भन्नाले विकासको स्तर कम भएको र औद्योगिकरण कम भएको समाजलाई ग्रामीण समाज भनिन्छ र सहरी समाज भन्नाले विकासको पूर्वाधार बढी भएको र औद्योगिकरण बढी भएको समाजलाई सहरी समाज भनिन्छ। त्यसै गरी अर्थव्यवस्थाको आधारमा समाजको वर्गीकरण, पुँजीवादी समाज, समाजवादी समाज र मिश्रित समाज हुन्। पुँजीवादी समाज भन्नाले उत्पादनका साधनहरूमा निजी क्षेत्रको नियन्त्रण भएको समाजलाई पुँजीवादी समाज भनिन्छ भने समाजवादी समाज उत्पादनका साधनहरूमा राज्यको नियन्त्रण भएको समाजलाई समाजवादी समाज भनिन्छ र मिश्रित समाज दुवै समाजको गुण भएको समाजलाई मिश्रित समाज भनिन्छ। त्यसै गरी भाषाको आधारमा समाजको वर्गीकरण, एक भाषी समाज, दुई भाषी समाज र बहुभाषी समाज। एउटै मात्र भाषा भएको समाजलाई एक भाषी समाज भनिन्छ भने दुईटा भाषा भएको समाजलाई दुई भाषी समाज भनिन्छ र त्यसै गरी बहुभाषी समाज धेरै भाषाभाषी भएका व्यक्तिहरूको समाजलाई बहुभाषी समाज भनिन्छ। यस्तै गरी धर्मको आधारमा समाजको वर्गीकरण, यसलाई दुई वर्गमा विभाजन गरिन्छ। ती हुन् एक धार्मिक र बहुधार्मिक समाज। यो समाजमा एउटा मात्र धर्म मान्ने व्यक्तिहरू बसोबास गर्ने समाजलाई एक धार्मिक समाज भनिन्छ भने एकभन्दा बढी धर्मका व्यक्तिहरू बसेको समाज बहुधार्मिक समाज भनिन्छ।
विकासक्रमको आधारमा समाजको वर्गीकरण। यस आधारमा समाजलाई तीन वर्गमा विभाजन गरिन्छ: प्राचीन समाज, मध्यकालीन समाज र आधुनिक समाज। विकासको सुरुवाती चरणमा भएको समाजलाई प्राचीन समाज भनिन्छ भने कृषि युगपछि विकासको क्रममा रहेको समाजलाई मध्यकालीन समाज भनिन्छ भने अहिलेको विकसित समाजलाई आधुनिक समाज भनिन्छ। त्यसै गरी जीवन पद्धतिको आधारमा समाजको वर्गीकरण। यस आधारमा समाजलाई 6 वर्गमा विभाजन गरिन्छ: सिकारी तथा कन्दमूल सङ्कलन समाज, कृषि तथा फलफुल खेती समाज, पशुपालन समाज, औद्योगिक समाज, आधुनिक समाज र उत्तराधुनिक समाज। प्रविधिको आधारमा समाजको वर्गीकरण। यस आधारमा समाजलाई दुई वर्गमा विभाजन गरिन्छ: प्रविधियुक्त समाज र प्रविधिविहीन समाज। प्रविधिले युक्त भएको समाजलाई प्रविधियुक्त समाज भनिन्छ भने प्रविधि नभएको समाजलाई प्रविधिविहीन समाज भनिन्छ। धन्यवाद।